र प र पनि तर कमा अथवा वा मा खेल्ने छुट अब दिइँदैन। स्वभावमा रहेर प्रभावमा नरहिकन कार्य सम्पादन गर्छु। नौ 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 महिनाको भोलि अन्त्य भइसकेको छ। त्यसकारण त्यो सचिवज्यूहरूले पनि हिजो बिर्सिसक्नु भएको छ, आज देख्नु भएको छ र 5 वर्ष देख्दै हुनुहुन्छ।
राज्य व्यवस्था तथा सुशासन समिति भनेको त समिति मध्येको पनि एउटा आफैमा पार्लियामेन्ट हो।
बस्नु न थचक्क श्याम सर।
कतिको जिम्मेवारी महसुस गर्नु भएको छ?
पक्कै पनि ती जिम्मेवारीहरू र त्यो पदको भार थाम्न सक्ने क्षमता, त्यो काँध, त्यो निर्भीकता बोकेरै आएका हौँ।
साउन्डै आएन।
आम मतदाताले पठाउनु भएको पनि त्यसैका लागि हो। त्यो जिम्मेवारी कुशलतापूर्वक, निर्भीकतापूर्वक, स्वभावमा रहेर, प्रभावमा रहेर होइन, स्वभावमा रहेर त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेछु।
जस्तै कि यसमा अब राज्यसँग सम्बन्धित व्यवस्थाका कुरा, सुशासनका कुरा, नीति नियम लगायत जनजीविकासँग सबभन्दा बढी प्रत्यक्ष रूपमा एउटा सम्बन्धित निकाय पनि हो। त्यस अर्थमा यसमा मस्यौदा बनाउने, प्रतिवेदन बनाउने, दफावार छलफल गर्ने यी तमाम विषयवस्तुमा तपाईँको भूमिका कतिको महत्त्वपूर्ण रहन्छ?
छ। आफैमा समितिहरू सदनभन्दा अलि फरक चाहिँ सार्वभौम सांसदहरूले, मान्यज्यूहरूले सदनमा कहीँ कतै दलीय प्रभाव रहन्छ भने समितिहरूमा चाहिँ त्यो नरहन सक्छ। सृजनात्मक खबरदारी, सृजनात्मक बहस, सृजनात्मक खबरदारी र सृजनात्मक बहसहरू सदनमा भन्दा अलि बेसमारी चाहिँ समितिहरूमा हुन्छ कि त्यसका लागि यो जिम्मेवारी र यो समितिमा गर्नुपर्ने कामहरू धेरै छन्, धेरै मुद्दाहरू पनि छन्। तिनका लागि आउने कार्यकाल हामीले हाम्रो सबै मान्यज्यूहरूसँग, सबै दलका मान्यज्यूहरूसँग, अग्रज मान्यहरू पनि हुनुहुन्छ, अर्जुन नरसिंह केसी जसले आज पहिलो बैठकको सभापति अध्यक्षता उहाँले नै गर्नुभएको थियो, अनुभवले खारिएको उहाँहरू हुनुहुन्छ। सबैसँग सहकार्य गरेर अहिले फेरि पनि दोहोऱ्याउँछु, स्वभावमा रहेर प्रभावमा नरहिकन कार्य सम्पादन गर्छु।
जस्तो सभापतिज्यू, विगतमा यो कुलिङ पिरियड लगायतकोमा सभापतिले थाहा नै नपाइकन कानुनका बुँदाहरू हेरफेर भएछन्।
प्रतिपक्ष
त्यसमा सजगता अप्नाएर सभापतिज्यूले असाध्यै थाहा पाउने गरी त्यो मेकानिजम कसरी बनाउन सोच्नु भएको छ?
टिम छ, सचिवज्यूहरू हुनुहुन्छ, टिम छ, मेरो आफ्नै पनि टिम छ। मेहनत अलि बढी गर्नुपर्छ कि त्यसका लागि र प र पनि तर कमा अथवा वा मा खेल्ने छुट अब दिइँदैन।
हिजो चाहिँ के थियो भने दलीय पनि अलिअलि चाहिँ लागू हुन्थ्यो। अब यसमा चाहिँ तपाईँहरूको दलीय लागू हुन्छ कि हुँदैन?
दल मैले बुझिनँ हजुर,
हिजो चाहिँ दलीय पनि अलिअलि लागू हुन्थ्यो, यसमा चाहिँ तपाईँहरूको दलको चाहिँ व्हिप जारी हुन्छ हुँदैन भन्न खोजेको।
दलीय व्हिप प्रभाव, दलको प्रभाव, व्हिप प्रभाव।
मैले अघि नै भनिसकेको छु। त्यो हजुरको प्रश्नको आशय मेरो त्यो प्रभाव र स्वभाव भन्ने शब्दमै काफी छ जस्तो लागेको छ।
जो सचिवज्यूहरू योभन्दा अघिल्लो सदनमा हामीले देखेको थियो बैठकमा समितिको अलिक जिम्मेवार हुनु भएन कि भन्ने प्रश्न पनि उठेको थियो, छानबिनै पनि भएका थिए। त्यस उप चाहिँ तपाईँको कन्ट्रोलिङ कस्तो रहनेछ?
हिजो र आज अलि फरक छ नि हजुर। हिजो हिजो हो, आज आज हो, अनि भोलि 5 वर्ष हो। नौ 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 महिनाको भोलि अन्त्य भइसकेको छ। त्यसकारण त्यो सचिवज्यूहरूले पनि हिजो बिर्सिसक्नु भएको छ, आज देख्नु भएको छ र 5 वर्ष देख्दै हुनुहुन्छ।
लुसुक छिराउने बाटो रहँदैन,
भनेपछि होमवर्क राम्रो
हुँदैन,
कुनै पनि चिज।
हुन्छ भन्ने हामीले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। हस्, thank you. हस्, thank you.
Thank you so much. ल।
कानुनको अगाडि चाहे त्यो प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस् या सामान्य एउटा नागरिक होस्, हामी सबैजना कानुनको लागि बराबर हो र कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ, त्यो भनेको आम नागरिकको रूपमा हेर्छ, कानुनको लागि हामीले समान रूपमा हेर्छौँ। सर्वप्रथम त यो तपाईँले जे भन्नुभयो त्यो भाष्य नै गलत हो, होइन? कानुन सबैका लागि बराबर हो, पहिलेदेखि नै बराबर हो। तर त्यो कानुन परिचालन गर्ने ठाउँमा जो व्यक्तिहरू बस्छन् तिनले चाहिँ दलीय प्रभावमा गएर कोही व्यक्तिहरूलाई छुट दिने, कोही व्यक्तिहरूलाई दण्ड हीनतामा लग्ने अनि कसैलाई चाहिँ कानुनको दायरामा ल्याउने गरिराखेको थियो। यो सरकारको एउटै प्रायोरिटी सबै नागरिकलाई समान रूपमा व्यवहार गर्ने, कानुनको अगाडि चाहे त्यो प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस् या सामान्य एउटा नागरिक होस्, हामी सबैजना कानुनको लागि बराबर हो र कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ, त्यो भनेको आम नागरिकको रूपमा हेर्छ, कानुनको लागि हामीले समान रूपमा हेर्छौँ।
योभन्दा अगाडि रोकिएका बन्न बाँकी कानुनहरू जस्तो केही समय अगाडि मात्रै पूर्व मन्त्रीले भन्नुभएको थियो, बरु मान्छेलाई मार्न सजिलो छ तर रुख काट्नलाई चाहिँ यति झन्झटिलो कानुन छ कि त्यहाँ चाहिँ नै ठुलै रस्साकसीका बावजुद मात्रै रुख काट्न पाइन्छ। ती कानुनहरू जसले गर्दाखेरि जे चिज गति अगाडि बढ्नु पर्ने त्यसलाई रोकेको छ, ती सबै समस्याहरू त्यो कानुनले गर्दा भएका समस्याहरू सबै हल हुन्छन्, त्यसरी अगाडि बढ्नुहुन्छ यहाँहरू।
यसलाई यसरी बुझ्नु पर्यो, कानुनी जटिलताहरू धेरै छन् र यो म कानुनकै विद्यार्थी भएको हिसाबले पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो कानुनहरूमा पुरानो स्टाइलमा जुन हामीले कानुन चाहिँ हरेक नागरिकले जान्नुपर्छ भन्ने एउटा मान्यता लिएको छ, कानुनी सिद्धान्त छ, तर कानुनमै यसरी व्याख्या गरिएको हुन्छ, यसरी लेखिएको हुन्छ, त्यो हरेक नागरिकको पहुँचभन्दा अलिकति बाहिरको छ। त्यसलाई सरल सिम्प्लिफाइड वेमा बनाउने र कानुनमा यति धेरै लुपोल्सहरू छ, हुनलाई त वादीको लागि पनि त्यही हो, प्रतिवादीको लागि पनि हामीले त्यही कानुन लिएर न्यायालयमा जाने हो भन्दै गर्दाखेरि त्यहाँ लुपोल्सहरू पनि धेरै छन्। त्यस्ता लुपोल्सहरू छन् भने त्यसलाई पुर्ने र सिम्प्लिफाइड वेमा कानुन निर्माण गर्ने, जसले गर्दाखेरि भनौँ न केही गरिहाल्न पर्ने कामको लागि पनि 20 ठाउँ अल्झाउने कानुन नबनाएर सरल हिसाबले जुन नागरिकले चाहिँ अनुभूत गर्न सक्ने, यो कामहरू चाहिँ सजिलोसँग गर्न सक्ने त्यो क्राइटेरियाहरू सेट गरेर यी सबै कानुनहरू स्टडी गरेर काम गरिन्छ। र हिजोको दिनमा हामीलाई के के कानुनहरूले काम गर्न समस्या दिएको थियो, त्यो कुन कानुनले चाहिँ जटिलता उत्पन्न गरेको थियो, त्यस्ता कानुनहरूलाई पनि सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै सरकारले पनि केही भनौँ न सेवा प्रणालीका विषयमा आफ्ना केही कार्ययोजनाहरू अगाडि सारेको छ, त्यसमा पनि कैयौँ कानुनी जटिलताहरू छन्। ती सबै विषयलाई हामीले सम्बोधन गरेर यो सरकारलाई अरू सरकार जसरी काम नगर्ने छुट छैन। त्यही भएर हामीले डेफिनेटली पहिलाको समितिहरूभन्दा अहिलेको समितिहरू सबैले स्पिड अप गर्नैपर्छ। सरकारले जुन रफ्तारमा काम गर्न खोजिराखेको छ त्यही रफ्तारमा हामीले काम गर्नुपर्ने स्थिति छ र त्यो हामी गर्छौँ पनि।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभा अन्तर्गतको समितिको सभापति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।